नमस्ते आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको बीज टकमा नेपाली अर्थतन्त्रको पछिल्लो स्थिति, अर्थतन्त्रका जोखिमहरू, अर्थतन्त्रलाई अगाडि बढाउन सरकारको भूमिका, प्रतिबद्धता, अहिले देखिएका समस्या लगायतका विषयमा कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपालका एकजना वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ।
कस्तो छ डाक्टर साहब, अब अर्थतन्त्रको स्वास्थ्य राम्रो हुने स्थिति त अहिले छैन। प्राकृतिक विपत्ति, नाकाबन्दीको स्थिति र एउटा परनिर्भरता, निरन्तर बढ्दो परनिर्भरता र जे गरे पनि कसैले काहीँ जिम्मेवारी नलिनुपर्ने अवस्थाबाट हामी गइरहेका छौँ। कस्तो देखिन्छ नेपाली अर्थतन्त्रको झुकाउ डाक्टर साहब?
अब नेपालको आर्थिक विकासको सन्दर्भ ज्यादै चुनौतीपूर्ण रहेको छ।
हजुर
किनभनेदेखि अहिले अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले पनि के कुरा स्पष्ट रूपमा उल्लेख गरेका छ भने नेपाल विश्वमा चाहिँ दोस्रो गरिब मुलुक हो र दक्षिण एसियामा आर्थिक विकासको सन्दर्भमा सबैभन्दा पछाडि परेको मुलुक हो।
हजुर
त्यति मात्रै होइन, इन्टरनेसनल मोनिटरी फन्ड IMF को प्रतिवेदनमा अब आगामी सन् 2020मा यो दक्षिण एसियामा नेपाल सबैभन्दा गरिब, निर्धन, विपन्न मुलुक हुनेछ भन्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ।
हजुर
त्यस कारणले गर्दाखेरि अब यो आर्थिक विकासको सन्दर्भ ज्यादै चुनौतीपूर्ण रहेको, त्यति मात्रै होइन, अब आएर चाहिँ यो चालु आर्थिक वर्षको 72-73 को 6 महिनाको राष्ट्र ब्याङ्कबाट प्रकाशित उपलब्ध भएको जुन तथ्याङ्कलाई दृष्टिगत गर्दाखेरि हामी त्यो अर्थतन्त्र झन् जोखिम अवस्थामा पुगेको भनेर मैले महसुस गरेको छु।
हजुर
किनभनेदेखि यो मुद्रास्फीतिको दर जनवरी 2016लाई कोट गरेको छ, त्यहाँ त्यसको आधारमा 12.1% पुगेको छ, डबल डिजिट इन्फ्लेसन जसलाई भनिन्छ।
हजुर 1%। हजुर
त्यति मात्रै होइन, र अब यो निर्यातको जुन हाम्रो सन्दर्भ छ, त्यो निर्यातको सन्दर्भ पनि घटेर गएको, करिब करिब 32 अरबको कुल निर्यात 6 महिनामा देखिन्छ। त्यसकारण यो ज्यादै सानो चाहिँ निर्यातको सन्दर्भ हो। तर अब कुरा के आयो भनेदेखि अब यो समष्टिगत सूचकाङ्क र इन्टरनेसनल कम्पेरिजनको आधारमा पनि नेपाली अर्थतन्त्र चाहिँ ज्यादै चाहिँ अप्ठ्यारो परिस्थितिमा चाहिँ रहेको, ज्यादै पछि परेको। त्यसको अतिरिक्त हाम्रो मुलुकले जुन प्राकृतिक प्रकोप, यो विनाशकारी भूकम्प र त्यस पछाडि आएर चाहिँ आन्दोलनको सन्दर्भ र नाकाबन्दीको सन्दर्भको कारणले हाम्रो अहिलेको अर्थतन्त्र, हाम्रो नेपाली अर्थतन्त्र ज्यादै जोखिममा परेको र म त भन्छु तहस नहस हुँदै गएको र यस सन्दर्भलाई हामीले समयमै सुधार गर्न सकेनौँ भनेदेखि मलाई लाग्छ यसले अरू सन्दर्भलाई पनि अप्ठ्यारो स्थितिमा पुर्याउँछ भन्ने मैले बुझेको छु।
एउटा अब हजुर, जस्तो डाक्टर साहब, अब हामी 7-8 महिना अगाडि पनि एकचोटि कुरा गरेका थियौँ डाक्टर साहबसँग, नेपाली अर्थतन्त्रको स्थिति, चाल्नुपर्ने कदम, सुधारका लागि गर्नुपर्ने प्रयासहरू। एक हिसाबले जहिले हेर्दा पनि एउटा लथालिङ्गकै अवस्था र अर्थतन्त्रलाई गति दिने प्रयासहरू पनि नभएको र गरिएका प्रयासहरूलाई एउटा प्रभावकारी रूपमा अगाडि बढाउने अवस्था पनि नदेखिएको त्यही अवस्था रह्यो होइन। धेरै कालदेखि अर्थतन्त्र एउटा अपेक्षित, कहीँ यसलाई प्राथमिकता नपाएको स्थिति रह्यो। यही स्थिति सम्भावना हुँदाहुँदै पनि यस किसिमका गतिविधिले अर्थतन्त्रले झन्झन आजभन्दा भोलि, भोलिभन्दा पर्सि एउटा नराम्रो स्थितिको सामना गर्नु परेको हो डाक्टर साहब।
अब मैले सुरुमै पनि भनेको थिएँ कि नेपाली अर्थतन्त्र चाहिँ समष्टिगत रूपमा खास गरी दक्षिण एसियामा सबैभन्दा पछाडि परेको र अहिले भूकम्प, आन्दोलन र नाकाबन्दीले गर्दाखेरि हाम्रो अर्थतन्त्र धराशयी अवस्थामा पुग्न गएको र त्यति मात्रै होइन, अब अहिलेको जुन सन्दर्भ छ यसलाई हेर्दाखेरि हामी के चाल पाउँछौँ भनेदेखि यदि हामीले प्रभावकारी रूपमा अर्थतन्त्रमा भएका विसङ्गतिहरूलाई सुधार गर्न सकेनौँ भनेदेखि अब झन् जोखिममा पर्दै जाने सम्भावना बढेर गएको छ। त्यसैले गर्दाखेरि अब एउटा आश्चर्यको कुरा के छ भने हामीसित सरकार छ, हिजो पनि थियो आज पनि छ, हामीसित योजना छ, बजेट छ, कार्यक्रमहरू छन्।
हो
यी सबका बावजुद पनि संविधान पनि हामीसित छ। यी सबका बावजुद पनि हामीले आशातीत रूपमा परिणाम हिजो पनि पाउन सकेको थिएनौँ, आज पनि प्राप्त गर्न सकेनौँ। आज त झन् विशेष परिस्थिति छ, अप्ठ्यारो परिस्थिति छ।
संविधान आएपछि देशले अर्थतन्त्रमा फड्को मार्छ भन्ने भनाइहरू यी सही साबित भएनन्।
अब संविधानमा त जुन अवरोध देखिएको छ त्यो अवरोध कारणले संविधान कार्यान्वयन हुन नसकेको, त्यस कारणले सङ्क्रमणकाल पनि लम्बिँदै गएको। त्यसै कारणले गर्दाखेरि अब यो अर्थतन्त्रमा चाहिँ यो अलिकति यसलाई चाहिँ सुधार गरेर लाने सन्दर्भलाई यो विशेष प्रयत्न हुनु आवश्यक छ। अहिलेको जुन हामीले यो चाहिँ जुन बजेट निर्माण गर्छौँ या योजना निर्माण गर्छौँ, यो सामान्य परिस्थितिबाट यसमा सुधार हुने अवस्था म देख्दिनँ। मैले त भन्ने पनि गरेको छु, यो मेडिकल टर्मिनोलोजीमा अब ओपिडी ट्रिटमेन्ट काम लाग्दैन, आइसियु ट्रिटमेन्टमा हामी जानुपर्छ, अनि मात्रै अर्थतन्त्रमा सुधार हुनसक्छ। त्यो भनाइको तात्पर्य के हो भनेदेखि विगत 60 वर्षमा हाम्रो पञ्चवर्षीय योजना लागू भएको अहिले 60 वर्ष पुग्दैछ।
हजुर।
विगत 60 वर्षमा हामीले परिणाम के भोग्यौँ, हामीले परिणाम के प्राप्त गऱ्यौँ भनेदेखि एउटा मुलुकसित हाम्रो अर्थतन्त्र पूर्ण रूपमा आश्रित भयो। त्यसै कारणले गर्दाखेरि त्यो सन्दर्भलाई अब हामीले चाहिँ आफ्नै देशमा जनताहरू शरणार्थीको रूपमा, भिखारीको रूपमा, एउटा बन्दीको रूपमा जीवन बिताउन बाध्य हुनु पर्यो। अब त्यो भूकम्पको कारणले, आन्दोलनको कारणले, नाकाबन्दीको कारणले हाम्रो अर्थतन्त्रमा अब यी विसङ्गतिहरूले पहिला त हामीले स्वीकार गर्नु पर्यो कि हामीले के के कुरामा त्रुटि गरेछौँ, के के विसङ्गतिहरू छन्, तिनमा सुधार गर्नु आवश्यक छ भन्ने पहिले स्वीकार गर्नु पर्यो। एक, त्यसको जिम्मेवारी लिनु पर्यो दोस्रो कुरा। र साथै के भन्ने भनेदेखि अब एउटा एसम्पसन के पनि गर्नु पर्यो भने भोलि यो प्राकृतिक प्रकोपको सन्दर्भ संसारभरि प्रकृतिको नियम थाहा छैन, भोलि भूकम्प हुनसक्छ, भोलि फेरि संविधानको विरुद्धमा अर्को आन्दोलन हुनसक्छ, या भनौँ भोलि अर्को नाकाबन्दी हुनसक्छ। त्यस्तो अवस्थामा पनि हामीले आफ्नो अर्थतन्त्रलाई जोगाएर यो चाहिँ अलिकति आर्थिक प्रगतिमा फड्को मार्नको लागि अब के कस्ता रणनीतिहरू अवलम्बन गर्नुपर्छ, यस विषयमा व्यापक छलफल हुनु आवश्यक छ। राष्ट्रिय स्तरमा छलफल हुनु आवश्यक छ। राजनीतिक पार्टीको बिचमा मात्रै, सरकारको बिचमा मात्रै होइन, समष्टिगत cross section of the society उच्च स्तरीय एउटा छलफल आवश्यक छ। यदि हामीले हाम्रो मुलुकलाई जोगाउने हो, राष्ट्रिय एकता, अखण्डता, सार्वभौमिक सत्तालाई जोगाउने हो भनेदेखि र आर्थिक प्रगतिमा फर्को मार्ने हो भनेदेखि, सामाजिक सद्भावलाई कायम गर्ने हो भने अब यी विषयमा गम्भीरतापूर्वक राष्ट्रिय स्तरमा क्रस सेक्सन अफ the सोसाइटीमा छलफल हुनु आवश्यक छ भन्ने मैले बुझेको छु।
अब डाक्टर साहब, अब अर्थतन्त्रको विकासका विषयमा, नेपाली अर्थतन्त्रलाई अगाडि बढाउने विषयमा, सर्वसाधारण नेपालीको जनजीवनको स्तर माथि उठाउने विषयमा नेपालको राजनीतिले एक दिन पनि राम्रोसित छलफल गरेको जस्तो देखिँदैन नि, होइन? कस्तो देखिराख्नु भएको छ डाक्टर साहबहरूले?
अब ठिक भन्नुभयो, म त्यो कुरालाई स्वीकार गर्छु। र म के पनि कुरा चाहिँ भन्न चाहन्छु भनेदेखि यसबारेमा कि अब हामीले यो विगतमा जुन हामीले यो अकल्पनीय कष्टहरू भोगेर आयौँ, अघि मैले चाहिँ जुन कुराहरू सुरुमा बताएँ, अब हामीले पाठ सिक्ने बेला आएको छ। त्यो पाठको पहिलो चरण भनेको अब हामीले अर्थतन्त्रलाई चाहिँ अगाडि बढाउने हो भनेदेखि हामीले यो धराशयी भएको, तहस नहस भएको अर्थतन्त्रलाई माथि उकास्ने हो भनेदेखि सर्वप्रथम हामीले अब यो आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन गर्नै पर्छ। अब त्यो पहिलो पाठ हुनुपर्छ। जस्तै एउटा उदाहरणको निमित्त म भन्छु, भूकम्प आयो, करिब करिब 8 लाख घरहरू पूर्ण रूपले नै आंशिक रूपले क्षति भयो। अब त्यो केही बनाउने सन्दर्भहरू, मोडल ल्याउने सन्दर्भहरू इत्यादि कुरा चलिराखेको छ, कहाँ छ के छ मलाई त्यसको जानकारी छैन। तर मैले सर्वोपरि प्राथमिकता भनेको अब जीवनको सुरक्षाको प्रत्याभूति हुनु पर्यो। त्यो 9.5 रेक्टर स्केल भूकम्प आउँदा पनि त्यो नभत्किने घरको निर्माण हुनु पर्यो। मैले एउटा आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन हुनुपर्छ भन्ने कुरालाई यहाँ पहिलो मुद्दा उठाएको छु। हामीले यो पाठ सिक्नु पर्यो। अब त्यसको लागि हामीसित यो साधन र स्रोत पनि छ, नभएको होइन। हाम्रा प्राथमिकता प्राप्त क्षेत्रहरू छन्, सम्भाव्यताका क्षेत्रहरू छन्। ती क्षेत्रलाई परिचालन गरेर अब हामीले निश्चित रूपमा के केमा सम्भावना छ, जस्तो जलविद्युतको कुरा हामी सधैँ गरेका छौँ, नयाँ कुरा होइन, पहिचान भइसकेको छ। त्यस्तै पर्यटनको कुरा हामी सधैँ गर्छौँ, खास गरिकन कृषि क्षेत्रमा नगदे बालीको कुरा या जडीबुटीको, जुन हाम्रो चाहिँ बायोडाइभर्सिटीमा हामी अत्यन्त धनी छौँ, बायोडाइभर्सिटीको हाम्रो प्राथमिकता र सम्भाव्यता क्षेत्र त्यो छ।
कृषिको कुरा गरेका छौँ, पर्यटनको कुरा गरेका छौँ। हजुर हजुर
र निर्यात प्रवर्धन गरेर हामीले विश्व बजारमा विश्व बजारबाट चाहिँ फाइदा उठाउन सक्ने, उदारीकरण लिबरलाइजको फाइदा उठाउन सक्ने यो सन्दर्भलाई पनि हेर्नु। त्यसैले पहिलो प्रस्ताव मेरो के छ भनेदेखि अब हामीले जो सरकारमा आए पनि प्रतिस्पर्धात्मक राजनीति हो, हामीसँग अब संविधान छ, कार्यान्वयन हुनलाई अवरोध भए पनि हामीसित संविधान छ, त्यो फेडरल डेमोक्रेटिक रिपब्लिक अर्डरको संविधान हामीसित छ।
हजुर
त्यो प्रतिस्पर्धामा जो सरकारमा आए पनि, जो बहुमतमा आए पनि अब त्यो सरकारले, त्यो नेताले परिणाम दिनु पर्यो। त्यस कारणले गर्दाखेरि अब हामीहरू यो अर्थतन्त्रमा चाहिँ अब हामीले निश्चित रूपमा प्राथमिकताको आधारमा यो चाहिँ आत्मनिर्भरमुखी अर्थतन्त्रको सम्वर्धनमा जानैपर्छ र त्यसको लागि हाम्रो सम्भाव्य क्षेत्रहरू पनि छन्, तिनै क्षेत्रहरूलाई हामीले चाहिँ परिचालन गरेर अब हामीले आफ्नो क्राइसिस, भोलि क्राइसिस अर्को भूकम्प आउँदा पनि, आन्दोलन हुँदा पनि, नाकाबन्दी हुँदा पनि हाम्रो अर्थतन्त्र जीवन्त रहन सक्ने, हामी सस्टेन गर्न सक्ने, हामी बाँच्न सक्ने त्यस्तो अर्थतन्त्रको प्रादुर्भाव हामीले गर्नैपर्छ, त्यसको विकल्प छैन। एउटा कुरा।
हजुर। अब यो गर्नलाई गहिरो चिन्तन, विश्लेषण र प्रतिबद्धता र राष्ट्र र जनताप्रतिको इमान्दारी जसलाई यो अख्तियारी प्राप्त छ ती व्यक्तिहरूले गर्नु पर्यो।
अर्को कुरा डेफिनेटली त्यसको साथै
तर त्यो छैन।
म यो पनि थप्न चाहन्छु, अब हामीले चाहिँ किन हामी पछाडि पऱ्यौँ त भनेर त पहिलो त त्यो पहिचान गर्नु पऱ्यो, त्यसलाई स्वीकार गर्नु पऱ्यो, जिम्मेवारी लिनु पऱ्यो नि। आजसम्म मैले कुनै पार्टी र नेताले हिजो हामीले विगतमा यो हाम्रो साह्रो गाह्रो अप्ठ्यारो थियो, यसमा हामी सुधार गर्छौँ, क्षमा प्रार्थी छौँ भनेर कसैले पनि भन्ने आँट गरेको छैन। त्यसै कारणले गर्दाखेरि अब जो हाम्रो मूल समस्या भनेको मैले पहिले पहिले पनि भन्दै आएको छु, हाम्रो महँगो अर्थतन्त्र भयो, हाम्रो ठुलो क्षेत्र प्राथमिकता प्राप्त क्षेत्र कृषि क्षेत्र, त्यो कृषि क्षेत्र निर्वाहमुखी रहेको छ। त्यति मात्रै होइन, अहिले हामीले बराबर कुरा गर्दै आएको छौँ, यो परनिर्भरता कहाली लाग्दो रूपमा बढेर गयो। त्यसको ज्वलन्त उदाहरण हामी ट्रेड डेफिसिटको अङ्क गत वर्षको वार्षिक आँकडा हेर्दाखेरि हामीले एक वर्षको बजेटलाई नाघेर गएको छ।
हजुर हजुर,
अहिले पनि अब त्यो ट्रेड डेफिसिट जुन व्यापार घाटाको अङ्क ठुलो अङ्क चाहिँ हामी देखिराखेका छौँ। त्यसैले गर्दाखेरि अब हामीले त्यो विगतमा गरेका चाहिँ भुलहरू, विगतका विसङ्गतिहरूलाई स्वीकार पनि गर्नुपऱ्यो, सुधार पनि गर्नुपऱ्यो। त्यो ठुलो चुनौती छ। त्यति मात्रै होइन, हामी आज पछि पर्न गएको धेरै कारणमध्ये म तीन कारण फेरि यहाँ दोहोऱ्याउन चाहन्छु। त्यो के हो भनेदेखि एउटा चाहिँ हाम्रो असक्षमता नै हो। विविध कारणले गर्दाखेरि हामी असक्षम भयौँ। म आजको मात्रै यो स्थितिको कुरा गर्दिनँ, आजको मात्रै सन्दर्भको कुरा गर्दिनँ, यो अहिलेको समष्टिगत जुन परिणाम आएको छ यो चाहिँ धेरै वर्षदेखिको लिग्यासी हो, यो चलेर आएको छ कि अहिले जस्तो भनौँ न प्रतिवेदनहरू, अन्तर्राष्ट्रिय प्रतिवेदनमा पनि हाम्रो यो श्वेत पेपर जुन निस्केको थियो केही अगाडि अर्थ मन्त्रालयबाट, त्यसमा पनि हाम्रो यो चालु आर्थिक वर्षलाई अब आर्थिक वृद्धि ऋणात्मक रहने भन्ने छ।
त्यो त धेरै कालदेखिको। हजुर हजुर,
अहिले राष्ट्र ब्याङ्कले प्रकाशित गरेकोमा केही अलिकति 2%को हाराहारीमा पुग्ने भन्ने अनुमान गरिएको छ।
2% होला कि भन्ने फेरि अर्को अनुमान छ। हजुर हजुर
यी सबै कुराले के पुष्टि गर्छ भनेदेखि अब हामीले यो एउटा चाहिँ अघि मैले भने एउटा मूल कारण असक्षमता, त्यसकारण दोस्रो कारण के छ भ्रष्टाचार, र तेस्रो कारण भनेको सुशासनको प्रत्याभूति नहुनु। यी तिनै कारणले गर्दाखेरि धेरै कारणहरू छन्। नेपालको आर्थिक अवस्था यस्तो चिन्ताजनक किन रह्यो भन्ने कुरा धेरै लामो फेरिस्त छ, तर मैले तिनवटा मूलभूत चाहिँ सन्दर्भ मैले यहाँलाई उठाएको। त्यसकारण यसमा पनि त सुधार हुनै पर्यो, भ्रष्टाचार न्यूनीकरण हुनै पर्यो, हाम्रो क्षमताको अभिवृद्धि हुनु पर्यो। जो सत्तामा हुनुहुन्छ मित्रहरू, जो सरकारमा हुनुहुन्छ, हिजो पनि आज पनि बुद्धि विवेक र क्षमताको अब चाहिँ त्यो प्रदर्शन गर्न सक्नु पर्यो।
हजुर
त्यति मात्रै होइन, हाम्रो देशमा मात्रै हामीले चाहिँ हिजो अङ्क यो थियो, आज यो अङ्क यो छ भनेर आत्मरतिमा बस्ने बेला छैन। हामीले इन्टरनेसनल कम्पेरिजन पनि गर्नु पर्यो। जस्तो भनौँ हाम्रो ह्युमन डेभलपमेन्ट इन्डेक्सको कुरा, ग्लोबल कम्पिटेटिभ इन्डेक्सको कुरा गरौँ, अथवा डुइङ बिजनेसको इन्डेक्सको कुरा गरौँ, करप्सन पर्सेप्सन इन्डेक्सको कुरा गरौँ, फेल्ड स्टेट इन्डेक्सको कुरा, र अर्को पनि छ अहिले त ग्रस ह्याप्पिनेस इन्डेक्सको कुरा पनि आएको छ।
हजुर हजुर।
यी समष्टिगत यसलाई तुलना गर्दाखेरि हामी कहाँ छौँ भन्दाखेरि हामी बडा विचलनीको अवस्थामा छौँ। त्यसैले गर्दाखेरि अब मैले फेरि जोड दिन चाहन्छु, सर्वोपरि प्राथमिकता अबको योजनामा बजेट बनाउँदाखेरि त्यो हाम्रो चाहिँ अब आत्मनिर्भरतर्फ उन्मुख हुने अर्थतन्त्रलाई सम्वर्धन गर्ने विकास गर्नुपर्छ।
अहिले हजुर, अहिले जस्तो डाक्टर साहब 60 वर्ष जतिको योजनाबद्ध विकासको हाम्रो क्रम, अब केही विकास भयो तर देश निरन्तर रूपमा परनिर्भर हुँदै गयो, समस्याहरू बढ्दै गए।
जनजीविकाका विषयहरू झन् कठिन हुँदै गए, नेपालीहरू रोजगारीका लागि भौतारिनु पर्ने, रोजगारी सृजना हुनै सकेन। भनेपछि हाम्रो योजनादेखि नै त्रुटि हो कि योजना त ठिकै हो, कार्यान्वयन पक्षको कमजोरी हो डाक्टर साहब? कार्यान्वयन पक्षको कमजोरी त छँदैछ, एउटा महत्त्वपूर्ण विषय। यसमै आमूल परिवर्तनको जरुरत देखिन्छ डाक्टर साहब?
मैले अघि पनि उल्लेख गरेको थिएँ, हामीसित सरकार पनि भएको, संविधान पनि भएको, योजना भएको, बजेट भएको, कार्यक्रम भएको, यो विभिन्न संवैधानिक निकायहरू, अङ्गहरू पनि सबै कुरा एउटा डेमोक्रेटिक फ्रेमवर्क हाम्रो अगाडि छ।
हो, विभिन्न निकायहरू भएको। हजुर
तथापि हामीले आशातीत परिणाम पाउन सकेनौँ।
हजुर
नसक्नुको कारण अघि मैले चाहिँ त्यो तिनवटा प्रमुख कारणहरू पनि बताएँ।
हजुर
हाम्रो क्षमता चाहिँ नभएको, भ्रष्टाचार चाहिँ संस्थागत रूपमा चुलिँदै गएको, सुशासन र पूर्ण शान्तिको प्रत्याभूति नभएको इत्यादि कारणले गर्दाखेरि, त्यसैले गर्दाखेरि चाहिँ योजनामा, बजेटमा, कार्यक्रमहरूमा राम्रा सन्दर्भहरू भए पनि तर त्यसमा परिमार्जन हुनुपर्ने, त्यसमा चाहिँ अब समय सापेक्ष बनाइनु पर्ने हो नि त। अब भूकम्प आयो, आन्दोलन छ, नाकाबन्दी छ, परनिर्भरता यति बढेर गएको छ, अब हाम्रो स्वतन्त्र अस्तित्व नै समाप्त हुने सन्दर्भ, त्यो जोखिम आइसकेको छ। त्यस्तो अवस्थामा त्यही अनुरूप परिमार्जन गरेर आर्थिक विकासको सन्दर्भलाई अगाडि बढाउनु पर्ने। त्यसैले मैले जोड दिइरहेको कि सर्वोपरि प्राथमिकता योजनामा अब त्यो जीवनको सुरक्षाको प्रत्याभूति हुनु पर्यो। त्यो मैले अघि घर निर्माणको कुरा गरेको थिएँ।
हजुर हजुर
त्यस्तै प्रकारले अब योजनामा हाम्रो नीति सबै, मलाई बडा अचम्म के लाग्दैछ भनेदेखि मैले त्यो अध्याय पढ्न पाएको छैन, छ छैन मलाई थाहा छैन, हाम्रो आर्थिक नीति खोइ, परिमार्जित आर्थिक नीति। जब हामीले यो स्वीकार गऱ्यौँ कि हामी पछि छौँ, हामी दुखी छौँ, नेपाली जनजीवन त्रस्त छ,
समस्याग्रस्त छौँ हामी। एकैछिन रोक्यौँ डाक्टर साहब, यसलाई फेरि जोड्छौँ हामी। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपाली अर्थतन्त्रले अहिले भोगिरहेका समस्या, यिनलाई सम्बोधन गर्दै अर्थतन्त्रलाई गति दिन चाल्नुपर्ने कदम, अर्थतन्त्रका जोखिम लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, माउन्टेन टेलिभिजनको कार्यक्रम बिज टकमा हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर मदन कुमार दाहाल। फेरि पनि स्वागत छ डाक्टर साहब। अब डाक्टर साहब, धेरै वर्षदेखि अर्थविदहरू, डाक्टर साहबहरू जस्तो वरिष्ठ अर्थविदहरू र सबै जो अर्थतन्त्रबारे जानकार राख्नुहुन्छ उहाँहरू यो निरन्तर बढ्दो परनिर्भरता, त्यो पनि एउटा राष्ट्रमै परनिर्भरता र बढ्दो व्यापार घाटा एउटा गहिरो चिन्ताको विषय भनेर सरकारका मन्त्रीहरूदेखि लिएर सबैले भनिराख्नु भएको छ। तर यसलाई सम्बोधन गर्ने काम प्रयास चाहिँ कहीँ कतै प्रभावकारी रूपमा भएको देखिँदैन, उल्लेखसम्म भएको देखिन्छ सरकारका विभिन्न प्रतिवेदनहरूमा। कसरी यो परनिर्भरता घटाउन सकिन्छ, कसरी आत्मनिर्भर रूपमा देशलाई अगाडि बढाउन सकिन्छ, के गर्नुपर्छ डाक्टर साहब?
अब त्यसको निमित्त त हामीसित साधन र स्रोत पनि छ।
हजुर
अघि पनि मैले उल्लेख गरेका थिएँ, जस्तो हाम्रो प्राथमिकता सम्भाव्य प्राप्त क्षेत्र अर्थतन्त्रलाई अगाडि बढाउनको लागि त्यो आत्मनिर्भर अर्थतन्त्र मात्रै होइन, आर्थिक वृद्धि दर बढाउनको लागि पनि र भोलि विश्वव्यापीकरण र उदारीकरणबाट फाइदा लिन आर्थिक वृद्धि दर बढाउनको लागि र सामाजिक न्यायको प्रत्याभूति गर्नको लागि पनि हामीसित साधन र स्रोत पनि रहेको अवस्था छ। जस्तो जलविद्युतको हामी कुरा गर्दैछौँ पटक पटक, र त्यसमा पर्यटनको कुरा, अब दोस्रो चाहिँ यो नगदे बाली, खास गरिकन यो हर्बल प्रोडक्ट्स, यो बायोडाइभर्सिटी, यो चाहिँ को आधार, यी आधारलाई र अहिले चाहिँ अब त्यो अरू सन्दर्भ जस्तो वैदेशिक रोजगारको सन्दर्भ पनि छ।
हो,
त्यस कारणले गर्दाखेरि पहिलो सन्दर्भ बनेको चाहिँ यो आत्मनिर्भरतर्फ उन्मुख अर्थतन्त्रको सम्वर्धन एक, ताकि भोलि फेरि क्राइसिस आउँदा पनि हामी बाँच्न सक्ने, हाम्रो अस्तित्व कायम रहन सक्ने, त्यो सन्दर्भलाई चाहिँ इन्ट्याक्ट हुनु पर्यो। दोस्रो, अब आएर अहिलेको युग भनेको त इन्टरडिपेन्डेन्सको युग हो, पारस्परिक निर्भरताको युग हो।
हजुर हजुर, सबै चिज सबैले उत्पादन गर्छु भनेर साध्य छैन, तर केही चिज हाम्रो हुनु पर्यो।
पारस्परिक निर्भरताको युगमा के हुन्छ, साध्य छैन, सम्भव छैन र हुनु पर्यो। र अब त्यो पारस्परिक निर्भरतामा मूल आशय के हो भनेदेखि यो विश्वव्यापीकरण र उदारीकरणबाट हामीले फाइदा उठाएर प्रभावकारी ढङ्गले हाम्रो अर्थतन्त्रलाई, नेपालको अर्थतन्त्रलाई यो चाहिँ छिमेकी अर्थतन्त्रसँग, क्षेत्रीय अर्थतन्त्रसँग र विश्व बजारसँग जोडेर प्रभावकारी ढङ्गले हामीले चाहिँ आर्थिक वृद्धिदरलाई बढाउने र यो सामाजिक न्यायको प्रत्याभूति गर्ने त्यो सन्दर्भलाई अगाडि बढाउनुपर्छ।
हजुर
म यसमा के थप्न चाहन्छु महत्त्वपूर्ण कुरा भने अहिले आगामी 2 वर्षमा हामीले आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई सम्वर्धन गर्दै हामीले अर्थतन्त्रलाई सामान्य परिस्थितिमा फर्काउनुपर्छ। त्यसको निमित्त अहिले चाहिँ जुन यो चाहिँ नेसनल रिकन्स्ट्रक्सन अथोरिटी यो प्राधिकरण चाहिँ गठन भएको छ, यसलाई विधेयक पास हुन र अहिले चाहिँ यो सिइओको नियुक्ति हुनलाई करिब करिब 1 वर्ष लाग्यो।
हजुर,
यसको चाहिँ अवधि 5 वर्ष भनेर तोकिया छ, तर स्पष्ट रूपमा अब यसको योजना कार्यान्वयन इत्यादिहरू हामीले जानकारीमा आइसकेका छैन। तर खालि के भनेदेखि मन्त्रालयहरूलाई बजेट अख्तियारी गरेको कुरा र अब यो भूकम्प पीडित क्षेत्र खास गरिकन दोलखामा घर निर्माण गर्नलाई अलिकति यो सहुलियतको यो चाहिँ यो अनुदान दिने कुराहरू यो आएको छ।
ऋण सहुलियत, हजुर
त्यसै कारणले गर्दाखेरि म के भन्न चाहेको भनेदेखि अब हामीले आत्मनिर्भर अर्थतन्त्रलाई अगाडि बढाउँदै विश्व बजारमा प्रतिस्पर्धा गरेर ती प्रतिस्पर्धा गर्ने सन्दर्भ पनि जस्तो हामीसँग छ निर्यात प्रवर्धनको कुरा, निर्यात प्रवर्धन हामीले गरेर अहिलेको चाहिँ होल संसारमै चलेको आर्थिक विकासको मोडल भनेको के हो भनेदेखि private sector export led growth with social justice.
हजुर,
अब त्यसको रणनीति के भनेदेखि इन्फ्रास्ट्रक्चरमा पूर्वाधारमा चाहिँ लगानी अभिवृद्धि गर्नु, आन्तरिक चाहिँ यो लगानी परिचालन र ठुला मेगा प्रोजेक्ट्सहरू, प्रायोरिटी प्रोजेक्ट्सहरूमा चाहिँ यो एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आकर्षण गर्नु। यो मूलत सारा संसारभरि विकासोन्मुख मुलुकले पनि अन्य मुलुकले पनि अवलम्बन गरेको रणनीति यही हो। अब यसमा चाहिँ म के थप्न चाहन्छु भनेदेखि यो अहिले हाम्रो कमिटमेन्ट विश्व समुदायसँग के छ भनेदेखि अब 2022सम्ममा हामीले यो अविकसित मुलुकको चाहिँ लिस्टबाट समूहबाट यो अपग्रेड गरेर स्तर वृद्धि गरेर विकासोन्मुख मुलुकमा प्रवेश गर्ने, त्यसको लागि 8 देखि 9% आर्थिक वृद्धि दर चाहिन्छ।
2022सम्ममा विकासशील राष्ट्रमा उक्लिने, हजुर हजुर, ग्रेजुएसन हुने, हजुर
अघि मैले भने चालु आर्थिक वर्षमा यो विभिन्न कारणले हाम्रो ऋणात्मक आर्थिक वृद्धि दर राष्ट्र ब्याङ्कको अहिले आँकडाले 2%मा हामी पुग्न सकिन्छ भन्ने एउटा अनुमान, त्यस कारणले गर्दा र अर्को त्यस तत्पश्चात अनि हाम्रो चाहिँ आर्थिक समृद्धिमा फड्को मार्नको लागि सन् 2030सम्ममा यो मध्यम आय भएका विश्वमा वर्ल्ड ब्याङ्कको क्लासिफिकेसनमा मध्यम आय भएका जुन मुलुकहरू छन् तिनको प्रति व्यक्ति आम्दानी $3000भन्दा माथि नाघिसकेका छ, तिनको हाराहारीमा हामी पुग्ने त्यो लक्ष्य रहनुपर्छ भन्ने मेरो मान्यता छ। अब म त्यसमा पनि मूल कुरा के जोड दिन चाहन्छु भने अहिले दुईवटा छिमेकीहरू हाम्रो जतिसुकै हाम्रो सम्बन्धमा उतार चढावहरू इत्यादि जे भए पनि, उदासीनता भए पनि, असमझदारी भए पनि त्यो दुईवटा ठुला छिमेकी मुलुकहरू उत्तरमा चीन र दक्षिणमा भारत, जसको त्यो त्यत्रो ठुलो जनसङ्ख्या छ, त्यत्रो अहिले आर्थिक रूपले सम्पन्न इकोनोमिक पावरको रूपमा उनीहरू अगाडि आई स्थापित भइसकेका छन्। चीन त जिडिपीको अनुपातमा PPP in terms of PPP यो जिडिपीको अनुपातमा ठुलो विश्व अर्थतन्त्रको रूपमा स्थापित भइसकेका छ।
हजुर हजुर
अब ती दुईवटा ठुला मुलुकहरू यसरी प्रगतिको रफ्तारमा जाने, हामी सङ्कुचन भएर झन् गरिब, झन् दरिद्र, झन् हाहाकार भएर बस्ने, त यो कसको दोष? त्यो हाम्रो दोष हो, यसलाई स्वीकार गर्नै पर्छ। त्यसैले अब जस्तो चीनको कुरा म गर्दै थिएँ, चीनबाट हामीले के फाइदा उठाउन सक्छौँ भन्दाखेरि चीनले प्राचीन एउटा सिल्क रोडको कुरा गरेको थियो, त्यस पछाडि मेरिटाइम सिल्क रोड समुद्री मार्गबाट संसारभरि अर्थतन्त्रमा जोड्ने, त्यस पछाडि आएर अहिले इनर्जी सिल्क रोड भनेको छ।
हजुर,
यो क्षेत्रमा चाहिँ इनर्जी सिल्क रोडको अभियानमा चीन अगाडि बढेको छ, नेपाल पनि त्यसको सदस्य रहेको छ। त्यति मात्र होइन, अहिले भर्खरै केही समय अगाडि तपाईँले पनि चाल पाउनु भएको छ, यो चाहिँ अहिले चाहिँ एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट ब्याङ्क भनेर चीनले स्थापना गरेको छ, नेपाल पनि त्यसको सदस्य रहेको छ।
ब्याङ्क, हजुर हजुर
यी सबै कुराबाट त फाइदा लिनु पर्यो। र अब आगामी दिनमा चाहिँ छिटै निकट भविष्यमा प्रधानमन्त्रीको चीनको चाहिँ भ्रमण हुँदैछ। यसमा चीनसित अहिले चाहिँ यो हामीले व्यापार विविधीकरण गर्नै पर्छ। चीनसित यो ट्रेडको चाहिँ सम्बन्ध सम्झौता, यो पारवहनको छुट्टै सम्झौता, यो सम्झौता गर्नै पर्छ। शान्ति सम्झौतालाई पनि पुनरावलोकन गर्नु पर्यो। र साथै अब हामीले साइन्टिफिक चीन पनि साइन्टिफिक कोअपरेसनको सम्झौता चीनसित पनि गर्नु पर्यो। एक दोस्रो कुरा म के चाहन्छु, भारतसँगको सम्बन्धमा एउटै कुरा मात्रै म भन्न चाहन्छु, अरू त छँदैछ यतावत, बिचमा असमझदारी पनि भयो, बिस्तारै समझदारीमा जानै पर्छ, अर्को विकल्प छैन। त्यो के हो भने अब नेपालको खास गरी भारतसँग करिब करिब यो अहिलेको आँकडा 6 महिना गर्दा त 55-56% यो आयातको सन्दर्भ देखियो, ट्रेडसँगको हिस्सा देखियो, त पहिला त 65-66सम्म थियो।
हजुर
त म के भन्छु भनेदेखि अब नेपालले भारतसँग यो जुन भएको अहिले मौजुदा ट्रेड ट्रिटी छ त्यसमा पुनरावलोकन गर्नै पर्छ। पुनरावलोकन किन आवश्यक छ भनेदेखि यो जुन भ्यालु एडेड कम्पोनेन्ट छ 30% जति लेबर र र मेटेरियल्स हुनु पर्यो, अनि मात्रै भारतमा नेपाली वस्तु निर्यात गर्न पाइन्छ भनेको छ। त्यसलाई रिल्याक्स्ड गर्नु पर्यो। अब 20% जति म हटाउनु भन्दिनँ। एक अर्को के छ भनेदेखि अब क्वान्टिटेटिभ रेस्ट्रिक्सन छ, 5-7वटा वस्तुहरूमा एउटा तोकिएको मात्रामा मात्रै निर्यात गर्न पाउने, नभए त्योभन्दा माथि नपाउने भन्ने छ। त्यो रिल्याक्स्ड गर्नु पर्यो। आजको जुग यस्तो चाहिँ जुग भइसक्यो, चाहिँ यो चाहिँ लिबरलाइजेसनको जुग भइसक्यो। अब क्वान्टिटेटिभ रेस्ट्रिक्सन गरेर हाम्रो निर्यातलाई प्रवर्धन गर्ने सन्दर्भ त अब रोकिने भयो। र तेस्रो सेन्सिटिभ लिस्ट छ, सुरक्षाको दृष्टिकोणले खतरापूर्ण वस्तुहरू बाहेक अरू सबै खुला गरिदिनु पर्यो, सेन्सिटिभ लिस्टमा किन राख्ने? त्यसैले गर्दाखेरि मुख्य आशय भनेको भारतमा हाम्रो नेपाली उत्पादनको निर्यात बढाउनु पर्यो, अनि मात्रै हामीले त्यो जुन ट्रेड डेफिसिट छ त्यसलाई न्यूनीकरण गर्न सक्छौँ।
अब निर्यात बढाउन, हजुर, अब निर्यात बढाउन डाक्टर साहब, हाम्रो राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान निरन्तर रूपमा घटेर गयो, उद्योगहरू बन्द हुँदै गए। अब निर्यात घटाउने अर्को एउटा महत्त्वपूर्ण क्षेत्र कृषि, कृषिको स्थिति पनि त्यही अनुसारले।
निर्यात बढाउने।
हजुर, अब अहिलेको स्थिति हो भने त कृषिमा पनि हामी धेरै मात्रामा भारतसँग निर्भर हुँदै गयौँ र कृषि यस्तो स्थिति भयो कि कृषिमा लाग्नेलाई कुनै प्रोत्साहन कागजमा देखिन्छ, 1% 2%मा लोन दिने, तर व्यवहारमा त्यो कृषकले पाउने अवस्था पनि छैन। उद्योगी व्यवसायहरूको आफ्नै गुनासो छ र समस्याहरू पहिचान भए तर सम्बोधन गर्ने जिम्मेवारी कहीँ कसैबाट भएन। र यसो सरसरी हेर्दा डाक्टर साहब त परनिर्भरता घट्ने स्थिति त देखिँदैन अझ अहिले पनि।
निश्चित रूपमा तपाईँले कृषि क्षेत्रको कुरा उठाउनुभयो, मैले सुरुमा पनि भनेको छु यो कृषि क्षेत्र भनेको निर्वाहमुखी क्षेत्र भयो नेपालको लागि, सबैभन्दा ठुलो क्षेत्र, प्राथमिकता प्राप्त क्षेत्र।
हजुर, क्षेत्र अर्थतन्त्रको लागि महत्त्वपूर्ण क्षेत्र।
तर यसमा निजी क्षेत्रको र सरकारको लगानी न्यून रहेको र त्यसबाट आशातीत रूपमा प्रतिफल प्राप्त हुन नसकेको।
हजुर
अहिले पनि कृषि क्षेत्रको योगदान जिडिपीमा 33% को हाराहारीमा छ, the biggest sector, priority sector. तर किन हामीले परिणाम पाउन सकेनौँ? त्यस कारणले गर्दाखेरि यो कृषि क्षेत्रमा पनि राजनीति हाबी भयो। निर्वाचनको बेला किसान, जनता इत्यादि कुरा उठाएर तत्पश्चात त्यो सन्दर्भ समाप्त हुने र कृषि क्षेत्रको अविकासको कुचक्रमा प्रवेश गरेको। त्यसैले मेरो त प्रस्ताव के छ भनेदेखि यो कृषि क्षेत्रमा खास गरिकन नगदे बालीको कुरा म गर्छु।
हजुर
नगदे बाली अहिले ठिक छ, हाम्रो खाद्यान्न बाली पनि हामी चाहिँ अहिले चाहिँ आयात गरिराखेका छौँ भारतबाट। यो अङ्कले पनि त्यही पुष्टि गरेको छ, त्यही ट्रेन्ड छ। हामीले चाहिँ अब हुँदा हुँदा त्यो धान चामल मात्रै होइन, धान पनि आयात गरेछौँ, राइस एन्ड प्याडी भनेको छ इत्यादि।
हजुर हजुर।
त त्यो के हो भनेदेखि कृषि क्षेत्रलाई यदि माथि लाने हो भने यसको आधुनिकरण, मोडर्नाइजेसन जुन भन्छ, अथवा हरित क्रान्तिको सन्दर्भ र अब त्यसमा जाँदाखेरि के हुने भयो, लगानी त अभिवृद्धि गर्नु पर्यो। म त के प्रस्ताव राख्छु भनेदेखि आगामी 3 वर्षको लागि यदि त्रिवर्षीय योजना बन्दैछ भने, अब यो अहिले चालु योजनाको समय पनि समाप्त हुन लागेको छ, आगामी त्रिवर्षीय योजना बन्दैछ भनेदेखि हामीले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नको लागि के के इन्सेन्टिभ प्याकेज चाहिन्छ त्यो स्पष्ट रूपमा त्यो आउनुपर्छ र त्यो सरकारले त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ। म तपाईँलाई बताउँ, भारतमा कृषि क्षेत्रमा यति ठुलो इन्सेन्टिभ प्याकेज छ, चाहे त्यो विद्युतमा भनौँ, सिँचाइमा भनौँ, मलखादमा भनौँ, बिउ बिजनमा भनौँ र त्यो किसानले लिएको ऋणमा भनौँ, या सारा सन्दर्भमा चाहिँ ठुलो एउटा चाहिँ यो सब्सिडी अनुदान दिएको छ।
हजुर, यही प्रसङ्गमा डाक्टर साहब, अब यसपटक जुन बजेट प्रस्तुत भयो भारतमा होइन डाक्टर साहब, झन् बढाइयो कृषि क्षेत्रमा दिइने विभिन्न खालका अनुदानहरूमा ठुलो रकम छुट्यायो भारतका अर्थमन्त्रीले, त्यसको व्यापक व्यवस्था गर्नुभयो।
हो, राइट, हो,
अब हाम्रो खुला सिमाना छ, उनीहरूको अनुदान प्राप्त वस्तुहरूसँग हाम्रा यहाँ अनुदान प्राप्त नभएको पिछडिएको कृषि क्षेत्र जहाँ समन्वय पनि देखिँदैन, उत्पादन भयो भने बजार छैन, बिउ बिजन छैन, मलखाद छैन।
प्रतिस्पर्धा गर्न सक्दैन
एक हिसाबले त हाम्रो कृषिमा पनि तुरुन्तै कुनै एउटा वृद्धि अथवा हामी यसलाई निर्यात गर्न सक्ने अवस्थामा अथवा भारतबाट आउनेलाई कम गर्न सक्ने अवस्थामा पनि देखिएन, छैन।
अहिले छैनौँ हामीहरू, त्यो छैनौँ। किनभनेदेखि पहिला त हामीले आफ्नो कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नु पर्यो अनि मात्रै, र त्यसलाई मैले अघि भने त्यो भारतसँगको कृषि उपजसँग प्रतिस्पर्धा गर्नको लागि हामीले झन्डै झन्डै भारतकै हाराहारीमा हामीले अनुदान कृषि क्षेत्रमा उपलब्ध गराउनै पर्छ, यसको विकल्प छैन। एक म अघि भन्दै थिएँ, जुन व्यापार घाटा न्यूनीकरण गर्ने कुरा कृषिको उत्पादनमा हामीहरू छलफल गऱ्यौँ, त्यसको साथै एउटा सम्भाव्य क्षेत्र भनेको त त्यही विद्युत उत्पादन हो, जुन विद्युत उत्पादनको हाम्रो यत्रो ठुलो क्षमता छ। तर अहिले भनौँ न कुल चाहिँ डोमेस्टिक डिमान्ड, अब तपाईँ यो निजी क्षेत्रसँग पनि यसबारेमा ज्यादै छलफल गरिरहनु भएको छ र 1300 मेगावाटको चान्चुनको अहिले चाहिँ डिमान्ड माग भएको करिब करिब 787 मेगावाट मात्रै, त्यो पनि हिउँदको बेलामा त्यति उत्पादन हुँदैन, करिब करिब 500 मेगावाट न्यून अझै देखिएको त्यस्तो अवस्था छ।
हजुर, बर्खा मात्र। हजुर
तर हाम्रो स्रोत साधन त्यो क्षमता पोटेन्सियल यति धेरै ठुलो व्यापक छ। त्यही मात्रै म देख्छु एउटा क्षेत्र कि हामीलाई राष्ट्रभित्र आवश्यक पर्ने विद्युत खपत गरेर बाँकी रहेको यदि हामीले भारतलाई, एउटा मात्रै बजार छ भारत निर्यात गर्ने, त्यहाँ निर्यात गऱ्यौँ भने अनि मात्रै हाम्रो चाहिँ ट्रेड डेफिसिट व्यापार घाटा कम हुन जान्छ, न्यूनीकरण हुन जान्छ। अब कृषि क्षेत्रमा चाहिँ यो आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रमा यो चाहिँ जाने कुरा हो। त्यसकारण यसमा पनि हामीले उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्न भारतसँगै तुलनामा सब्सिडी अनुदान हामीले प्रदान गर्नुपर्छ। एक एउटा अवेकनिङ, एउटा चाहिँ त्यो जागरण पनि चाहियो।
हजुर,
त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ उद्योगको क्षेत्र, त्यसको म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन 6% भन्दा कम रहेको, विश्व बजारमा हामीले प्रतिस्पर्धा गर्न नसकेको। अहिले म तपाईँलाई बताउँ कि अमेरिकाले पनि 66%, 66वटा वस्तुहरू यो ड्युटी फ्री, अब चाहिँ यो चाहिँ कोटा फ्री चाहिँ नेपाली वस्तुहरू अब ड्युटी फ्री कोटा फ्री भएर अमेरिकी बजारमा जान पाउने र यो प्रावधान आगामी 10 वर्षसम्म रहने।
दिने घोषणा भयो। हजुर हजुर,
तर हामी त्यसको लागि तयार छैनौँ, हामीसित केही पनि छैन। त्यति मात्रै होइन, चिनले वस्तु चाहियो, उत्पादन चाहियो नि, पहिला त गुणस्तरको चाहियो, उत्पादन र गुणस्तर पनि चाहियो।
मुख्यतः वस्तु चाहियो, उत्पादन चाहियो। चिनले त धेरै वस्तुमा दिइराखेको छ। हजुर, चाहियो, कुनै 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 छैन हामीसँग होइन।
एक अर्को कुरा म तपाईँलाई बताउँ, यो चाहिँ यो चिनले 1000 भन्दा बढी वस्तुहरू लिस्ट डेभलप कन्ट्रीमध्ये नेपाललाई पनि चिनको बजारमा भन्सार फ्री गरेर प्रवेश गर्न पाउने त्यो घोषणा गरिसकेको छ, त्यो सुविधा दिइसकेको छ।
हजुर हजुर,
हामीसित वस्तु केही पनि छैन, चिनसितको हाम्रो व्यापार एकदम न्यून छ।
जस्तै सुविधा दिए पनि वस्तु नै नभएपछि त होइन होइन डाक्टर साहब, त्यसबाट फाइदा लिन सक्ने अन्तर्राष्ट्रिय अर्थतन्त्रमा भएको प्रगति, छिमेकीहरूको अर्थतन्त्रमा भएको विकास, यीबाट फाइदा लिन पहिला आफ्नै तयारी हुनु पर्यो। त्यो नितान्त अभाव छ र फाइदा लिन सक्ने अवस्थामा हामी छैनौँ अहिलेको अवस्थामा। अब डाक्टर साहब, जस्तो यहाँ बेला बेलामा भन्नुहुन्छ, अब हाम्रो अर्थतन्त्र निकै महँगो हुँदै गयो, सर्वसाधारणको जनजीवन दिन प्रतिदिन कष्टकर हुने त राष्ट्र ब्याङ्कको पछिल्लो जुन 12% भन्दा बढीको जुन एउटा मूल्य वृद्धिको स्थिति देखिएको छ, यसले जनजीवन त झन्झन कष्टकर, झन्झन जीवनस्तर त झन्झन तल ओर्लिने अवस्था देखियो र यसलाई नियन्त्रण गर्न चालिएका कदमहरू प्रभावकारी हुन सकेनन् होइन?
अब महत्त्वपूर्ण कुरा उठाउनुभयो, जब जब मुद्रास्फीतिको दरमा वृद्धि हुन्छ पहिलो मार, पहिलो चोट न्यून आय भएको वर्गलाई पर्छ, उनीहरू आहत हुन्छन्, उनीहरू घाइते हुन्छन्।
हजुर हजुर, हो,
र अहिले हाम्रो मुलुकमा देखिएको जुन मुद्रास्फीतिको दर छ, हिजो पनि आज पनि त्यो आयातित मुद्रास्फीति हो। सम्पूर्ण कुरा चाहिँ आयातमा निर्भर भएको, हाम्रो आफ्नो चाहिँ उत्पादन र उत्पादकत्व त्यो चाहिँ बढ्न नसकेको, त्यसैले गर्दाखेरि हामीले सम्पूर्ण कुरा आयात गऱ्यौँ, चाहे त्यो कन्जम्सन गुड्स भनौँ, इन्टरमिडिएट गुड्स या लग्जरी आइटम्स भनौँ, सम्पूर्ण कुरा भारतबाट मात्रै होइन, केही थोरै चिनबाट र केही अलि बढी मात्रामा तेस्रो मुलुकबाट हामीले आयात गरिराखेका छौँ।
हजुर
सम्पूर्ण अर्थतन्त्र आयातमा निर्भर छ। त्यो आयातित निर्भरतालाई अलिकति टेवा दिने सन्दर्भ भनेको अघि तपाईँले प्रसङ्गमा उठाउनु भएको थियो, त्यो रेमिटान्स, वैदेशिक रोजगारमा गएकाहरूबाट प्राप्त जुन वैदेशिक मुद्रा छ त्यो मुद्राले केही हदसम्म गरिबी निवारणलाई पनि टेवा पुर्याएको र केही हदसम्म यो वैदेशिक मुद्राको सञ्चित पनि हामी सकारात्मक रहेको। र त्यति मात्रै होइन, अब म त के भन्छु भनेदेखि अहिले विश्वव्यापीकरण उदारीकरणको युग भएको हुनाले अब कतिपय हाम्रो मित्रहरूको कुरा म सुन्छु कि अब स्वरोजगार हुनु पर्यो, विदेशमा रोजगारी चाहिँ विदेशमा पठाउनु भएन। म भन्छु स्वरोजगार पनि प्रवर्धन गर्नुपर्छ।
त्यो हाम्रो राष्ट्रभित्र यदि आत्मनिर्भरतातर्फ उन्मुख अर्थतन्त्रलाई हामीले अगाडि बढाउने हो भनेदेखि साना तथा घरेलु उद्योगहरूमा रोजगार प्रवर्धन गर्नुपर्यो। त्यहाँ त हाम्रा स्वदेशी चाहिँ लगानीकर्ताहरूले आफ्नो चाहिँ यो चाहिँ लगानी परिचालन गर्नुपर्यो, त्यो सम्भव पनि छ। त्यसको लागि एउटा इन्सेन्टिभ प्याकेज पनि दिनुपर्यो। त त्यसको अतिरिक्त साथसाथै यो चाहिँ फोरेन इम्प्लोइमेन्ट, यो चाहिँ त्यसमा पनि हामीले प्रतिस्पर्धा गर्नै पर्यो। आज नेपाल मात्रै होइन, नेपालको त सानो जनसङ्ख्या छ 40 लाख। आज भारत भयो, बङ्गलादेश भयो, श्रीलङ्का भयो, साउथ इस्ट एसियन कन्ट्रिजहरू भए, सारा विश्वका विकासोन्मुख मुलुकहरूबाट यो चाहिँ जनशक्ति श्रम बजार, अन्तर्राष्ट्रिय श्रम बजारमा ठुलो प्रतिस्पर्धा छ।
हजुर
त्यसैले मेरो त सुझाव के छ भने यो देशभित्रै रोजगार प्रवर्धनको सन्दर्भ त अगाडि बढाउनै पर्छ, यो पहिलो प्राथमिकतामा राख्नुपर्छ। यसका अतिरिक्त जुन हामी प्रतिस्पर्धा गर्न सक्छौँ विश्व बजारमा, श्रम बजारमा, त्यसको यो जनशक्तिको गुणस्तर अभिवृद्धि गर्नु पर्यो शिक्षाको माध्यमबाट, तालिमको माध्यमबाट। अब कम्प्युटर लिटरेसी भनौँ या म्याथमेटिक्स भनौँ या इङ्ग्लिसको सन्दर्भ अङ्ग्रेजी भाषा बोल्न सक्ने भनौँ, यो सबै सन्दर्भबाट चाहिँ हाम्रो जनशक्तिको गुणस्तर वृद्धि भयो भनेदेखि त्यो श्रम बजारमा प्रतिस्पर्धा गर्छन्, उनीहरू बढी आय आर्जन गर्छन्, बढी हामी रेमिटान्स प्राप्त गर्न सक्छौँ। रेमिटान्सको एउटा चाहिँ अब अप्ठ्यारो परिस्थिति मैले के चाल पाएको छु भनेदेखि यो 53% जति, यो पनि राष्ट्र ब्याङ्ककै र अरू तथ्याङ्कहरूबाट मैले जानकारीमा पाएको, रेमिटान्सबाट प्राप्त 53% जुन चाहिँ 53% होइन, उपभोगमा त झन्डै 80% खर्च छ।
उपभोगमै खर्च। हजुर, 80%। हजुर,
53% जुन वैदेशिक मुद्रा रिजर्भ ब्याङ्क अफ इन्डियालाई बेचेर नेपालमा भएको भारतीय मुद्राको मागलाई हामी आपूर्ति गर्छौँ।
भारतीय हजुर
अहिले भारतीय मुद्राको सर्टेज छ। तपाईँ ब्याङ्कमा जानुहोस्, वित्तीय संस्थामा जानुहोस्, तपाईँले भने जति पाउनुहुन्न, भर्सक त पाउनुहुन्न, त्यस्तो अवस्था छ।
हो, हजुर,
त्यसैले गर्दाखेरि हामीले भारत र चिनसँगको आर्थिक सम्बन्धमा सुधार गर्नैपर्छ। भारत र चिनसितको साथै अतिरिक्त विश्व बजारमा पनि हामीले आफ्नो प्रतिस्पर्धालाई बढाउनै पर्छ। आज एक्सपोर्टमा चाहिँ सामान मात्रै बेचेर होइन, सेवा पनि बेच्न सक्नु पर्यो, प्रतिस्पर्धामा जान सक्नु पर्यो, वैदेशिक रोजगारलाई त्यसरी हेर्नु पर्यो। त्यसैले गर्दाखेरि म त देख्छु अब एउटै मात्रै कमी छ अब यो मुलुकमा, हामी पछि पर्न गएको, हामी सुधार गर्ने हो भनेदेखि अब जो नेतृत्वमा हुनुहुन्छ बुद्धि विवेक र क्षमताको प्रदर्शन गर्नु पर्यो। जुन पार्टी बहुमत लिएर आउँछ, सत्तामा पुग्छ, उसको आफ्नो आर्थिक नीति जुन चाहिँ अवलम्बन गरेर जनतालाई परिणाम दिनै पर्यो, जनताले आशा गरेको परिणाम दिनै पर्यो। अब परिणाम चाहियो।
परिणाम चाहियो। अब कस्तो अवस्था हो? अब जस्तो विप्रेषणको एउटा विप्रेषणले धानेकै अर्थतन्त्र देखियो अहिले। अब 6 महिनाको राष्ट्र ब्याङ्कले जारी गरेको तथ्याङ्कमा पनि विप्रेषणमा 17% वृद्धि देखिएको छ अहिले पनि। र अन्तर्राष्ट्रिय बजारमा खास गरी हाम्रा दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरूले रोजगारीको क्षेत्र पश्चिम एसिया, अरब राष्ट्रहरू यिनीहरू छन्। अहिले यो घट्दो तेलको मूल्यले यसमा प्रभाव पार्न सक्ने देखिन्छ डाक्टर?
अब यो घट्दो तेलको मूल्यबाट त खास गरिकन विकासोन्मुख मुलुकहरू, अविकसित मुलुक, लिस्ट डेभलप कन्ट्री, हाम्रो जस्तो मुलुकले फाइदा उठाउनु पर्ने।
हो,
पहिला म यो तेलको प्रसङ्ग जोड्छु।
हजुर।
आज एउटा खबर जानकारीमा आयो कि नेपाल आयल निगमले कुनै निजी क्षेत्रलाई, निजी पार्टीलाई चाहिँ अब हामी 99मा पाइरहेको चाहिँ पेट्रोल 130 रुपियाँमा चाहिँ बेच्ने अधिकार प्रत्यार्जन गरेको छ भन्ने कुरा। अब यस्ता कुराहरू, अनुशासनहीन कुराहरू, मर्यादाहीन अर्थतन्त्रलाई डामाडोल बनाउने कुराहरू, यो कुराहरू अगाडि बढिरहेका छ एकातिर। यो
आर्थिक अनुशासन, पारदर्शिता जताततै अभाव छ अहिलेको स्थितिमा त एउटा झन् त्यो छताछुल्ल नै भयो होइन डाक्टर?
अभाव भएको। अघि तपाईँले जुन भन्दै हुनुहुन्छ त्यसमा म जोड्न चाहन्छु, त्यो के हो भनेदेखि अब जुन चाहिँ रेमिटान्सबाट हामीले चाहिँ जुन प्राप्त गरिराखेका छौँ, प्रतिस्पर्धामा गएर वैदेशिक रोजगारमा जानेहरूले जुन पठाइरहेको छ, त्यसैले नै मुलुकको अर्थतन्त्रको गरिबी निवारण पनि यहाँ भएको र अर्थतन्त्रलाई पनि धान्ने अवस्था रहेको, वैदेशिक मुद्राको सञ्चित पनि देखिएको, त्यसै कारणले गर्दाखेरि ब्यालेन्स पेमेन्ट सिचुएसन, भुक्तानी सन्तुलनको अवस्था सकारात्मक रहेको।
हजुर, पनि सकारात्मक भएको।
तर एउटा म जोड्न चाहन्छु यहाँ, त्यो के हो भनेदेखि अहिले चाहिँ यो अहिले के चाहिँ इकोनोमिक फोरमबाट प्रकाशित चाहिँ प्रतिवेदनबाट म विश्वमा यो देखिराखेको आएको छ एउटा चाहिँ प्रतिवेदन के हो भनेदेखि अब छिटै यो विकसित मुलुकहरूमा इकोनोमिक क्याटास्ट्रोफे, एउटा ठुलो डरलाग्दो आर्थिक भयावह आर्थिक स्थितिको प्रादुर्भाव उत्पन्न हुँदैछ।
हजुर
त्यसले गर्दाखेरि सारा संसारको अर्थतन्त्र डामाडोल गर्छ, हामी पनि त्यसको मारमा पर्छौँ। जस्तो भनौँ विकसित मुलुकहरूमा यदि हाम्रो निर्यात प्रवर्धन गर्ने वस्तुहरूको माग कम भएर गयो, विकसित मुलुकहरूमा निर्माण इत्यादिहरू कामहरूको सिलसिला ठप्प भयो भने हाम्रा ती कामदारहरू त्यहाँबाट फर्किनु पर्ने अवस्था हुन्छ। त्यस्तो अवस्था भूकम्पभन्दा पनि डरलाग्दो हुन्छ। त्यसैले गर्दाखेरि यो ग्लोबल इकोनोमिक मेल्टडाउन भन्छौँ हामीले, विश्व आर्थिक मन्दी फेरि आउँदैछ। त्यस्तो अवस्थामा हामी त्यसको निमित्त पनि त तयार हुनु पर्यो। एक्सटर्नल जुन चाहिँ सकलाई अब्जर्भ गर्न सक्ने त्यस्तो अवस्थाको लागि पनि हामीले तयार हुनको लागि फेरि म पुनः फर्किन्छु कि हामीले त्यो आत्मनिर्भरतामुखी अर्थतन्त्रमा जानै पर्छ।
तर्फ हामीसँग दुई मिनट जति बाँकी छ डाक्टर साहब समय। अहिले एउटा नेपालको बजार समस्याग्रस्त, अर्थतन्त्र समस्याग्रस्त, यसमा एउटा पक्ष डाक्टर साहब यो सेयरको मूल्य जुन निरन्तर रूपमा बढिरहेको छ, यसले एउटा वित्तीय सङ्केत गर्छ कि के लाग्छ डाक्टर साहब?
अर्को संवेदनशील प्रश्न उठाउनुभयो। म आफै लामो समय ब्याङ्किङ क्षेत्रमा संलग्न रहेको व्यक्ति भएको हुनाले अब यो संवेदनशील प्रश्न छ।
हजुर हजुर,
किनभनेदेखि अहिले अर्थतन्त्र धराशयी छ, अहिले अर्थतन्त्र चाहिँ ज्यादै डामाडोल छ।
हो
हिजोको अवस्था पनि हामी चाहिँ अल्पविकसित मुलुकको अवस्था थियो, त्यस्तो अवस्थामा पनि सेयर बजारमा चाहिँ अहिले उतार आए, चढाउ आइरहेको छ, निरन्तर चढाउ आएको छ।
हो, चढाव, निरन्तर चढाव आइरहेको छ। हजुर,
1200 प्लसको हाराहारीमा चाहिँ सेयरको मूल्य छ।
अब अहिले 1300 पनि नाग्यो।
त्यसैले यो अनुसन्धानको विषय हो, किनभने अर्थतन्त्र चाहिँ धराशयी हुनु र सेयर मार्केट चाहिँ माथि फ्लोरिस भएर जानु, माथि उक्लनु, यो चाहिँ जो यसमा तादात्म्य रिलेसनसिप कुनै नदेखिनु, यो कृत्रिम सन्दर्भ हो कि या यो वास्तविक हो कि भन्ने कुरा अब यसमा अनुसन्धानको आवश्यकता छ र यसमा सही कुरा चाहिँ हामीले पहिचान गर्नै पर्छ।
हजुर हजुर,
यो बुझि नसक्नु अवस्था एउटा। तर अर्को म के कुरा जोड्न चाहन्छु भनेदेखि अहिले अब अर्थतन्त्र धराशयी भएको हुनाले लगानीको प्रवृत्ति चाहिँ ज्यादै नकारात्मक भएको, उदासीन भएको लगानी निजी क्षेत्र ज्यादै उदासीन छ, किनभने सारा कुराहरू अस्तव्यस्त भएको हुनाले अब त्यो लगानी चाहिँ नभएको हुनाले निक्षेपमा चाहिँ व्यापक चाहिँ परिचालन भयो र निक्षेपमा चाहिँ अहिले ब्याजदर चाहिँ ऋणात्मक भयो। यो मुद्रास्फीतिको दरभन्दा कम ब्याजदर, ज्यादै थोरै ब्याजदर भएको हुनाले त्यस्तो अवस्थामा पुँजी चाहिँ ब्याङ्किङ सेक्टरबाट बाहिर गएको, त्यस्तो अवस्था पनि खतरापूर्ण नभएर ब्याङ्किङ क्षेत्रबाट पुँजी चाहिँ बाहिर गएको, त्यो भनेको के हो भनेदेखि अब समानान्तर अर्थव्यवस्थाको प्रादुर्भाव भएको, अनस्याङ्सन्ड इकोनोमी भन्छु त्यसलाई, अन्डरग्राउन्ड इकोनोमी पनि भन्छु म।
लगानी गर्ने ठाउँ नभएको। हजुर हजुर,
त्यस्तो समानान्तर अर्थव्यवस्थाले सरकारलाई पनि खतराको घन्टी बज्ने सम्भावना छ।
खतरा। अन्तिम डाक्टर साहब 25-30 सेकेन्डमा यो नेपालको निजी क्षेत्र डाक्टर साहब, अब गुनासाहरू छन् सरकारका ऐन नियम कानुन बनाउनेदेखि लिएर उनीहरूका मागहरूलाई, जायज मागहरूलाई सम्बोधन गर्ने सरकारको प्रयास भएन भन्ने उहाँहरूको भनाइ छ। नेपालको निजी क्षेत्र कस्तो हो डाक्टर साहब, कति सक्रिय हो?
अब हेर्नुहोस्, मेरो आफ्नो अध्ययन र विश्लेषणबाट निजी क्षेत्रका धेरै मित्रहरूसँगको सङ्गतबाट पनि मेरो आफ्नो अनुभव के छ भने निजी क्षेत्रले दुइटै कुरा माग गरेको छ।
हजुर,
एउटा कुरा एडिक्वेट सप्लाई अफ इनर्जी, त्यो ऊर्जाको चाहिँ सम्पूर्ण रूपले, पूर्ण रूपले, पर्याप्त रूपमा चाहिँ आपूर्ति हुनु पर्यो र उनीहरूको पुँजीको सुरक्षा हुनु पर्यो। यो दुईवटा कुराको माग गरेको छ। एक अब कुरा के आयो भनेदेखि अब यही दुईवटा कुरा नै सम्भव भइराखेको छैन। जहिले पनि सरकार र निजी क्षेत्र चाहिँ पक्ष र विपक्ष जस्तो बसेको मैले त्यो महसुस गरेको छु। त्यसैले निजी क्षेत्रलाई दुईवटा कुरा दिनु पर्यो, ऊर्जाको पर्याप्त आपूर्ति। अहिलेको युग भनेको त औद्योगिकरणको युग हो, औद्योगिकरण नभइकन आर्थिक विकास हुँदैन, त्यसको लागि ऊर्जा चाहियो।
नभएकन त हजुर हो।
ऊर्जा बिना औद्योगिकरणको कुरा गर्नु त्यो सन्दर्भ चाहिँ त्यो चाहिँ अलिकति अप्ठ्यारो सन्दर्भ हो। त्यसैले निजी क्षेत्रलाई म भन्छु दुइटै कुरा दिनुपर्छ सरकारले, यसमा पहलकदमी गर्नै पर्छ। ऊर्जाको आपूर्ति पर्याप्त हुनुपर्यो र उनीहरूको पुँजीको लगानीको सुरक्षा हुनुपर्यो।
हस् हस् डाक्टर साहब, हाम्रो कुराकानीको निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो। महत्त्वपूर्ण समय र विचारका लागि म डाक्टर साहबलाई धेरै धन्यवाद ज्ञापन गर्छु।
मलाई पनि यो मेरा आफ्ना विचारहरू, यो समसामयिक नेपाली अर्थतन्त्रको बारेमा आफ्ना विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो गोपालजी, तपाईँ र तपाईँ मार्फत माउन्टेन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, फेरि पनि धन्यवाद डाक्टर साहब। आदरणीय दर्शकहरू, आजको हाम्रो बीज टकको निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको बीज टक कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।